हेलो गाइज, आज हामी यहाँ धान रोप्न आएको है। यो चाहिँ कामचोर। यहाँ चाहिँ आज हामी धान रोप्न आएको। गाइज, यहाँ त धान रोप्न आएको आज हामी। धान रोप्नु चाहिँ सुरु भइसक्यो है। कसैलाई यो जग्गा किन्नु परेमा यहाँ हाम्रो हाकिम साहबलाई सम्झिनु होला। तल तल चाहिँ रोपिसकेको छ, यो एउटा मात्र बाँकी रहेछ। पानी पर्ला, पानी पर्ला जस्तो छ है मौसम चाहिँ। ट्र्याक्टर चाहिँ उता फसेको छ है हाम्रो। बादल पनि पुरै कालो भइसकेको छ। धान रोपाइ पनि सुरु हुँदैछ। आधी नै सकेको छैन यार। आधी रोप्नु सक्यो, आधी अझै बाँकी छ। ल, बोझो पनि आयो। ट्र्याक्टर चाहिँ माथि निहालिसक्यो है। चाले। यो सेतो लुगा लाउने चाहिँ कामचोर, काम नगरिकन उभिएर मात्र बसिरहेछ। हो, के हो काम नगरिकन? Take some rest. म चाहिँ गाह्रो भएर एकछिन बसेको है। ओहो, लास्टै गाह्रो। अरे शिव, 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 कति गाह्रो यार धान रोप्नु पनि। धान रोपेर चामल खानु, भात खानु गाह्रो रहेछ गाइज। ओहो, ओहो। कोही खाली छ भने यहाँ खेतमा आएर धान रोप्न आउनु होला, सबैजनालाई अनुरोध गर्दछौँ। ए, पानी चाहिँ परेको होइन, बादल चाहिँ कालो छ ल। हरियो हुने ठाउँमा यहाँ पनि पुरै घरै घर। यो यस्तो तालले 5 वर्षपछि यहाँ धान रोप्न पाइँदैन होला है। ल, माथि पुरै घरै घर छ, तल पनि घरै घर भएर आइसक्यो। धान रोप्ने कहिले ल? ल, अब पहाडतिर 10 रोप्ने जति जग्गा किन्नु पर्ला जस्तो अवस्था आयो है धान रोप्न जानलाई। ल, सबै घरै घर भएर आइसक्यो। तनावै तनाव। धान रोप्नु चाहिँ कन्टिन्यू भइरहेछ है। खेतभन्दा बढी घर भइसक्यो, के धान रोप्ला 5 वर्षपछि। गाइज, म चाहिँ हजुरहरूलाई पहाडको दृश्य अलिकति देखाउन गइरहेको छौँ है। गाइज, पानी चाहिँ खतरा परेको छ उतातिर साइडतिर। म अलिकति माथि गएर तपाईँहरूलाई देखाउनेछु। गाह्रो छ यार धान रोप्नु त। होइन, यहाँ चाहिँ खेतै खेत छ ल फेरि। माथि चाहिँ घरै घर, तलपट्टि चाहिँ खेतै खेत। है गाइज, म यहीँबाट देखाउने छु तपाईँहरूलाई दृश्य, हेर्न सक्नुहुन्छ तपाईँहरूले। है गाइज, यहाँ चाहिँ खतराले पानी परिसकेको छ। यहाँ हेर्नु, खेतै खेत पनि रहेछ, माथि चाहिँ घरै घर छ। यहाँ चाहिँ पुरै खेतै खेत, खेत भएको चाहिँ निकै नै राम्रो। धान पनि रोपेको छ है प्रायः सबैले। अझ यतापट्टि चाहिँ धान रोप्नु बाँकी रहेछ, यतापट्टि चाहिँ धान प्रायः सबैले रोपिसकेको देखिन्छ। धान रोप्दै पनि हुनुहुन्छ मकै बारी। यहाँ पनि बाँकी छ है धान रोप्नु चाहिँ, पानी नभएर चाहिँ धान रोप्नु बाँकी। हेर्न सक्नुहुन्छ गाइज। वर्षा 5 दिनदेखि नै ठुलो परिसकेको छ।
सूर्यविनायक साइडतिर त आमामा डेन्जर। सूर्यविनायक साइडतिर चाहिँ डेन्जर पानी परेको छ। यतातिर चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ। यता चाहिँ डेन्जर पानी परेको छ है। लाइक गाइज, मकै पनि छ है। एक दुई ठाउँ मात्र माथिपट्टि चाहिँ एक दुई ठाउँ मात्र धान रोप्न बाँकी। उता उता साइडतिर चाहिँ धान रोपिसकेको छ। जे होस् माटो चाहिँ भिजेर आएको देखिन्छ पानी नभए पनि। अब अलिकति ठुलो पानी पऱ्यो भने पानी जम्छ होला सायद त्यो ठाउँमा पनि। गाइस, यता साइडतिर चाहिँ पानी खै कहाँबाट आयो, उता अलि माथि चाहिँ पानी छैन रहेछ, यो साइडमा चाहिँ अलिक पानी रहेछ। यहाँ पनि धान रोप्दै पनि हुनुहुन्छ, धान उखाल्दै पनि हुनुहुन्छ, रोप्दै पनि हुनुहुन्छ, रोप्नु पनि बाँकी छ। है गाइज, तपाईँहरूको पनि खेत छ भने धान रोप्न आउँदा हुन्छ है चित्रपुरमा। हेर्न सक्नुहुन्छ गाइस, आधीभन्दा बढिसकेको छ। अब चाहिँ यहाँ आलु ब्रेक भएको छ है, छ्याङ ब्रेक, आइसपियर ब्रेक भएको छ। ल, सबको हातमा आलु चना। छ्याङ ब्रेक। साला आन्टिया। मसासा 50 रुपियाँ झ्याउ माल, सासा हरे पक्न टोसा ज्यू। कत्रो ठुलो पानी पऱ्यो ल, झन्नैले बगाएको। धानको बिउ सकेर फेरि धान लिन आएको है, धानको बिउ लिन आएको। ल के गर्ने गाइस, गाह्रो छ हौ, अलि टाढा खेत भयो भने पनि। ल, यति बाँकी छ ल, सक्यो।